नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सरकारबाट संगठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थालेको टिप्पणी गर्नुभएको छ। आइतबार सहकारी ठगी प्रकरणलाई लिएर कांग्रेसले गरेको काठमाडौँ केन्द्रित प्रदर्शनमा महामन्त्री शर्माले भ्रष्टाचारका ढाकछोप गर्नका लागि सरकारबाट संगठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थालेको टिप्पणी गर्नुभएको हो। उहाँले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहकारी ठगी गृहमन्त्रीलाई जोगाउन दृढताका साथ अघि बढिरहनु भएको आरोप लगाउनुभयो। उहाँले विगत 2 महिना यता ओलीको सम्पूर्ण ध्यान देश श्रमजीवी नागरिकको चिन्ताको बारेमा नभई सहकारी प्रकरणमा गृहमन्त्रीको रक्षा गर्नेमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री रवि लामिछाने पनि सहकारीमा आफूलाई बचाएर गिरिबन्धु टी स्टेट प्रकरणमा अध्यक्ष ओलीलाई बचाउने ध्याउनमा लागेको महामन्त्री शर्माको आरोप छ।
पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने। त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
महामन्त्री शर्माले महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेमाथि अनुसन्धान नै गर्नु नपर्ने भनेको उल्लेख गर्दै महान्यायाधिवक्ता कार्यालय राजसभाको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले महान्यायाधिवक्ता कार्यालय गृहमन्त्री सहकारी ठगीमा दोषी हुनुहुन्न र दुईवटा राहदानी भए पनि मुद्दा चलाउनु नहुने भनेर बोलिरहेको भन्दै आपत्ति जनाउनुभयो।